सबैजनालाई नमस्कार। हामीले नयाँ प्रधानमन्त्री पाएर एकदम जोस उमङ्गका साथ अब अगाडि बढ्ने प्रण लिएका छौँ। यसै अवस्थामा म वित्तीय साक्षरताको विद्यार्थी भएकोले मैले बनाउने कन्टेन्टमा धनी बन्ने होइन त भन्ने एउटा के स्लोगन अथवा एउटा स्टार्ट पोइन्ट राखेर मैले बनाउने गर्थेँ। र अहिले यो आन्दोलनको क्रममा घुसपैठको रूपमा होस्, अब त्यसको बिस्तारै कुरा हुन्छ, धेरै धन जनको क्षति भयो र सुत्न नसकेको कति दिनसम्मका कुराहरू त मैले राखि नै सकेँ। र एउटा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने व्यक्तिगत सम्पत्तिहरू जो चाहिँ व्यापारी वर्गहरू छन्, नेतापट्टि म गइनँ किनभने करप्सनको हामीले विरोध गर्दा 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 गरिरहेको अवस्थामा करप्सन गर्ने व्यक्तिहरूको घरमा के भयो भन्ने कुरा फेरि छुट्टै हेरौँला, साँच्चै करप्सन गरेको थिए कि थिएनन् भन्ने कुरा पनि पछि खोजियो होला। तर मुख्य म यहाँ चाहिँ जो उद्योगी व्यवसायी छन् उनीहरूले हजारौँलाई रोजगारी दिएका छन् र हामीले देख्दा उनीहरू धनी भएका छन्। उनीहरूको सम्पत्ति जलाइँदाखेरि मान्छेको मन कसरी रुन्छ र अन्य व्यक्तिहरू धनी हुन खोज्दै गरेका व्यक्तिहरूलाई कति डर लाग्छ भन्ने कुरा चाहिँ यो एउटा नानीको भिडियो हेर्नु। यिनीले चाहिँ एकदमै मेहनत गरेकी छन्, लगभग भनौँ न त्यो ग्रास रुटबाट काम गरे जस्तो उहाँको भिडियोहरूमा देखिन्छ। मैले धेरै भिडियोहरू हेरेको छु, मैले फलो गरेको छु, कमेन्टहरू गरेको छु र अहिले उनले बनाएको यो भिडियोको छोटो क्लिप हेरेपछि अनि मेरो केही कुराहरू म तपाईँलाई भन्छु।
कति अनसेफ फिल हुँदो रहेछ। पुलिस स्टेसन जलाइयो, भाटभटेनी जलाइयो, म धनी धनी कसरी हुने भनेर आफू पनि हुन कोसिस गरिरहेको थिएँ, किताब पढेर तपाईँहरूलाई पनि ज्ञान सेयर गरिरहेको थिएँ। तर आज म के भन्छु भन्दाखेरि धनी चाहिँ नहुनु। आज धनीहरू सबैका घर जलेका छन्, करप्सनकै नाममा किन नहोस्। धनी हुनु भनेको चाहिँ हाम्रो नेपाली सोसाइटीमा एकदमै नराम्रो कुरा रहेछ। धनी प्लिज नहुनु, आफ्नो ज्यान जोगाउनु नै इम्पोर्टेन्ट हो, सर्भाइभल is the key. अनि देश त दुई दिनमै डामाडोल भइसक्यो, अब व्यापार गर्ने केही आशा बोकेर केही गर्ने भन्ने त सबै आशाहरू मरिसकेका छन्। मिनबहादुर गुरुङकै बिजनेस त त्यस्तो हुन्छ भनेदेखि हामी जस्तो साना साना केही होप लिएर के गर्छौँ भनेर यो देशमा बसेकाहरूलाई अब के होपमा गर्ने? हामी सबै एउटा आशाले चलेका मान्छेहरू हो, अब त ती आशा पनि रहेनन् जस्तो देखेँ। स्क्रिनमा हेऱ्यो, 2-4 दिनदेखि स्क्रिन हेऱ्यो, स्क्रिन हेऱ्यो, बोल्ने केही शब्द पनि छैन। I'm so hopeless.
देख्नुभयो, मान्छेहरूलाई केही गरौँ भन्ने मान्छेहरूलाई यस्तो तोडफोडको मनस्थिति, चोरी डकैतीको मनस्थितिले अरू केही गरौँ भन्ने मान्छेलाई कस्तो सोच बनाउँछ। नेपालभित्रै त यस्तो छ भने विदेशी लगानी ल्याउने मान्छेले के सोचेर अर्को देशमा लगानी भित्र्याउने र हामीले धनी बन्ने भनेर वित्तीय साक्षरता पढाउने कि नपढाउने भन्ने कुरा चाहिँ एकदमै गाह्रो कुरा रहेछ। र अब यो कुरालाई चाहिँ भोलिका दिनमा निरुत्साहित गर्न नयाँ प्रधानमन्त्रीबाट हामीले आशा गरेको के भने यो काम कसले गर्यो। अब अझ खास कुरा के छ भने आन्दोलनको क्रममा कति कुराहरू शासकलाई तर्साउनको लागि गर्नै पर्छ र त्यो गरी पनि राखेको हो, त्यो हामी सबैलाई थाहा छ। तर जब शासकले, एक्जिस्टिङ शासकले राजीनामा दिइसकेपछि चाहिँ आगलागी र तोडफोड देशैभरि भएको भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यसले गर्दाखेरि कस्ता व्यक्ति के मोटिभले त्यहाँ गए भन्ने कुरा चाहिँ एकदमै क्लियरली खोजेर, किनभने फोटो छन्, भिडियो छन्, कतिजना आइसके, फलानु पार्टीको व्यक्ति हो यो जलाउने, उसले यसो भनिरहेछ भनेर भिडियो क्लिप आयो भने फलानु चाहिँ यो व्यक्ति हो, यसले गरिराखेको छ, पार्टी सार्टी नभए पनि अब बदमासी हुन सक्छन्। त्यसरी आइराखेको अवस्थामा अब ती सबै हेरेर नेपाल प्रहरी मन्त्रीमण्डलको सहयोगमा अदालत सबै मिलेर चाहिँ कारबाही गरेर अर्को पल्टदेखि यो काम, यस्तो खालको काम गर्न खोज्दाखेरि तर्सिने लेभलको हामीले चाहिँ अवस्था सिर्जना गरेनौँ भने फेरि पनि तुरुन्तै मान्छे मन नपर्ने त हुन्छ नै हुन्छ। भोलि यही सरकार पनि कसैलाई मन पर्दैन, अब 6 महिनापछि चुनाव गरेर आएको सरकार पनि कतिलाई मन पर्दैन। त्यो अवस्था फेरि यही कुरा दोहोरिन्छ पटक पटक भने देश कहिले पनि उठ्दैन। त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ प्राथमिकतामा राखिन्छ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।